नेपाल दुई देशबीचको तरुल हो भन्ने उक्ति अझै पनि छ। विश्वमै तहल्का मचाउने चीन, भारत जस्ता देश नेपालको सबैभन्दा नजिकका छिमेकी राष्ट्र हुन्। तर ती दुवै देश एक अर्काबीच चिडिँदा नेपालको परराष्ट्र नीतिमा पनि बेला बखत असर पर्ने गरेको छ। विशेषतः भारत र चीनबीच सीमा विवाद हुने गरेको छ, जसले गर्दा कहिलेकाहीँ झडपको ठुलै रूप लिने गरेको छ। जस्तो कि सन् 2020मा लद्दाखको गलवान उपत्यकामा दुई सेनाबीच भिडन्त भएको थियो। भिडन्तमा परी 20 भारतीय र 4 चिनिया सैनिकको मृत्यु भएको थियो। सो भिडन्त सन् 1975 यताकै ठुलो भिडन्त रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले उल्लेख गरेको छ। सीमा विवादलाई लिएर दुई देशबीच अन्य थुप्रै भिडन्त भएका छन्, तर लद्दाखको सीमालाई लिएर दुवै देशले समझदारी अपनाइसकेका छन्। दुवै देशबीचको सम्बन्ध सुधारतर्फ उन्मुख हुन थालेको अन्य कैयौं संकेतहरू पनि देखिन थालेका छन्। गत महिनाको अन्त्यतिर दुई वरिष्ठ भारतीय अधिकारीहरूको चीन भ्रमणलाई द्विपक्षीय सम्बन्धमा सुधार भएको संकेतको रूपमा हेरिएको छ। यही वर्षको जुन महिनामा भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र रक्षा मन्त्री राजनाथ सिंहले पनि सांघाई सहयोग एससीओ बैठकमा सहभागिता जनाए। एससीओ 10 सदस्यीय युरेसियन सुरक्षा समूह हो, जसमा चीन, रुस, इरान र पाकिस्तान पनि समावेश छन्। पछिल्लो 5 वर्षमा भारतबाट वरिष्ठ अधिकारीले चीन भ्रमण गरेका सिंह नै पहिलो थिए। यस्तै पछिल्लो समय दुवै देशले भिसा प्रतिबन्धहरू पनि खुकुलो पार्दै गएका छन्। भारतको लागि चीन दोस्रो ठुलो व्यापारिक साझेदार हो, जसको द्विपक्षीय व्यापार गत वर्ष 4127 अर्ब भन्दा बढी पुगेको छ। दुई देश बीचको सम्बन्ध सुध्रिएको संकेत देखा पर्नु नेपालको लागि त खुसीको खबर हो नै। भारत, चीन जस्ता शक्तिशाली देशहरू एक आपसमा शान्त बन्दै जानु विश्वकै हितमा हुनेमा दुई मत छैन। तथापि अझै पनि थुप्रै चुनौतीहरू र आशंकाहरू कायम नै रहेका छन्।